त्यस्तै वचनको लागि प्रार्थना गर्ने, सुरुको प्रार्थना गर्ने अनि सबैलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरिकन धन्यवाद दिन चाहन्छु तपाईहरु सबैजना जोइन हुनुभएको छ। आज 2081 साल असार 1 गते शनिबारको दिन बिहानै हामी जम्मा भएका छौँ परमेश्वरको वचन सुन्नलाई। आमेन। र यस्तै किसिमले हामी निरन्तर परमेश्वरको सङ्गतिमा हामी रहनेछौँ। र त्यस्तै गरी धन्यवाद दिन्छु हाम्रो फेसबुक लाइभमा जोइन भएर जति पनि सुन्दै हुनुहुन्छ तपाईहरुलाई पनि धेरै धन्यवाद दिँदछु। अनि लिङ्कहरू हामीले पठाएका छौँ, त्यो सेयर गरेर आफ्नो सेयर साथीहरूलाई सेयर गरिदिनु भएकोमा पनि धन्यवाद दिँदछु। यहाँहरूको साथ र सहयोग भएमा हामी सँगै मिलेर हामी के गर्नेछौँ, अगाडि बढ्नेछौँ। हुन्छ, हामीहरू प्रार्थना हामीहरू वचनको समयमा हामी आएका छौँ, त्यसकारण हामी अगाडि बढ्नेछौँ। आजको वचनमा फेरि तपाईहरु सबैजनालाई हामी स्वागत गर्दछौँ येशू ख्रीष्टको नाउँमा। आजको वचन तपाईहरुको माझमा लिएर आएको छु 2 तिमोथीको 3 अध्यायबाट। 2 तिमोथीको 3 अध्याय भन्दै गर्दा आजको वचनको भाग रहेको छ 23। त्यसकारणले आजको वचन मैले लिएर आएको छु 2 तिमोथी 3 को 1 पदबाट। अनि यो 1 पदमा यसरी लेखिएको छ, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्। फेरि पनि म दोहोऱ्याउँदछु, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्। आजको वचनको शीर्षक लिएको छु आखिरी दिनका खतराहरु, आखिरी दिनका खतराहरु। अनि यो वास्तवमा यहाँ तर भनेर भनिएको अर्थ के छ भनेदेखि पावलले तिमोथीलाई एफिससमा सेवाकाई गर्दै गर्दाखेरि दिएका जति सन्देशहरू छन् ती सन्देशहरूमा आफू चाहिँ एकदमै अडिग भएर काम गर्नु अनि होसियारी भएर काम गर्नु, परमेश्वरको राज्य विस्तार गर्नको लागि काम गर्नु, अनि आफू जस्तै तिमोथीहरू अरूहरूलाई पनि बनाउने गरी काम गर्नु, परमेश्वरको राज्य विस्तार गर्नको लागि काम गर्नु भन्दै गर्दाखेरि त्यो काम गर्दै गर्दा तर भनेर भनिएको छ, यो कुरो पनि मनमा राख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउने छन् भन्ने कुराहरू पनि विचार गर भनेर भनिएको छ। त्यस कारणले गर्दाखेरि यहाँ तपाईहरुलाई म दुईटा पोइन्टबाट तपाईलाई आज यो कुराहरूमा केही चर्चा गर्नेछु। हुन त यो विषय अलि लामो विषय भएको छ र यसमा के हो त आखिरी दिनहरू, के हो त खतराका कुराहरू, खतराका चिन्हहरू के के हुन्, आखिरी दिनहरू कस्तो हुन्छ, के के हुन्छ भन्ने बारेमा बाइबलमा एकदम विस्तृत रूपमा धेरै ठाउँमा व्याख्या गरिएको छ। विशेष गरी यो प्रकाशको पुस्तकहरूमा तपाईले देख्न सक्नुहुनेछ कति खतरा कस्तो किसिमको हुन्छ, अन्त्यका दिनहरू के के हुन्छ, स्वर्गमा के हुन्छ, पृथ्वीमा के हुन्छ, अन्त्यका दिनमा कति कति मानिसहरूलाई कस्तो हुन्छ, को को आउँछ, कसले कसले कस्तो भूमिका गर्छ, अनि त्यो खतरा चाहिँ कसरी त्यो मापन हुन्छ आदि इत्यादि प्रकाशका पुस्तकमा पनि तपाईले देख्न सक्नुहुनेछ। र तपाईले यसको जानकारीको लागि तपाईले हाम्रो ग्रेस टिभी एनएसटिसीमा तपाईले गएर युट्युबमा गएर हेर्नुभयो भने त्यहाँ प्रकाशको पुस्तकबाट 114वटा वचनहरू प्रकाशित गरेको छ, त्यसबाट प्रष्ट हुन्छ भन्ने हामीले आशा गरेका छौँ। र आज हामीले हेर्नेछौँ पहिलो पोइन्टमा, अलिक छोटकरीमा हामी हेर्नेछौँ। र पहिलो पोइन्ट मेरो रहेको छ अन्तिम दिनमा खतरनाक समय आउने। अन्तिम दिनमा खतरनाक समय आउने भनेर जुन भनिएको छ, यहाँ हामीले कस्तो हो त त्यो समय आउने भनेको? समय आफै त्यसरी आउँछ कि बिग्रिएर खतरा भएर आउँछ कि कसैले समयलाई खतरा बनाउँछ कि अथवा के हो त? तपाईको लागि भनौँ आजको दिन तपाईको जिन्दगीको सुरुवाती दिन हुन सक्छ बिजनेसमा, तपाईको आजको दिन तपाईको खतरनाकको दिन पनि हुन सक्छ, आजको दिन तपाईको शोकको दिन पनि हुन सक्छ, आजको दिन तपाईको खुसियालीको पनि दिन हुन सक्छ, आजको दिन कसै कसैको अन्तिम दिन पनि हुन सक्छ। त्यसकारण यहाँनिर अन्तिम दिन भन्नाले धेरै अर्थहरूमा हामी बुझ्न सक्दछौँ। अन्तिम दिन भन्नाले अन्त्यको दिन, अन्त्यको समय, जुन दिन आउँछ त्यो दिनलाई अन्त्यको समय भनिन्छ। त्यो चाहिँ खतरनाक हुँदछ भएर भन्नुको अर्थ के हो त? यहाँ खतरनाक भन्ने शब्दको अर्थ हामीले हेर्ने हो भनेदेखि ग्रिक भाषाबाट हामी हेर्ने हो भनेदेखि, किनभने यहाँ ग्रिक भाषामा नै यो बाइबल लेखिएको हुनाले गर्दा तपाईँलाई ग्रिक भाषाको कुराहरू बताउँदछु बेला बेलामा। अनि यो खतरनाक भन्ने शब्द चाहिँ चालेपोस भन्दछ। चालेपोस भनेको इङ्ग्लिसमा भन्दा फ्युरियस भन्दछ, इङ्ग्लिसमा भन्दा फ्युरियस भन्छ। फेरि अर्को इङ्ग्लिसको नाम पनि छ, के छ भन्दा पेरिलोस भन्ने पनि छ। नेपालीमा चाहिँ यसलाई के भन्छ? खतरनाक अथवा भयङ्कर समस्या, भयङ्कर भन्ने हुन्छ। के त त्यो भयङ्कर समस्या, भयङ्कर कठिनाई, खतरनाकपूर्ण, तनावपूर्ण अवस्था भन्ने कुराहरू जनाउँदछ। यो अब यो कति खतरा छ त, खतराको पनि डिग्री हुन्छ, कति हो त खतरा भनेको, कति खतरा हो भन्ने कुराहरू यहाँ हामी पाउँदछौँ। यस प्रकारको वातावरणले अन्तिमको दिनको चिन्ह लगाउने, अन्तिमको दिनमा तपाईँले खतरा देख्नुहुनेछ भन्ने कुराहरू यहाँनिर बताइएको छ। यो कस्तो खतरा त भन्दा यो ग्रिक शब्दमा खतरनाक चाहिँ कस्तो किसिमको प्रयोग भएको छ? जङ्गली जनावरको अगाडि झ्याप्प पर्नु, बाघको अगाडि झ्याप्प अचानकमा बाघको अगाडि पर्नु, अथवा बाघले लखेट्दै गएर बाघ नजिकै आइपुग्नु, बाघ, सिंह अथवा भालु अथवा सर्प, अनि त्यस्ता जङ्गली जनावरहरूको इन्काउन्टर हुनु, अनि त्यस्तै गरी उग्र समुद्र अर्थात् टाइफोन, अथवा टाइफोन भनेको तपाईँलाई थाहा छ कि छैन, अनि सुनामी भन्ने थाहा छ कि छैन, अनि समुद्रको किनारमा पौडी खेल्दै गर्दाखेरि ठुलो सुनामी आएको देख्नु, तपाईँको नजिकै सुनामी आएको देख्नु, अनि यस्तो किसिमको तपाईँ हिँड्दै गर्दा अचानक तपाईँको अगाडि एउटा भूत आएको देख्नु, अनि यस्तो किसिमको समय चाहिँ के हुन्छ, यस्तो किसिमको दिनलाई चाहिँ खतरनाक भनिएको छ। यहाँनिर भनिएको छ मत्ती 8:28 पनि यसरी भनिएको छ कि जब उहाँ पारिपट्टि गदरेनीको मुलुकमा आउनुभयो तब भूत लागेका दुईजना मानिसहरूले चिहानबाट आउँदै गरेको उहाँलाई भेटे। कसलाई भेटे? प्रभु येशूलाई भेटे। तिनीहरू यति डरलाग्दा थिए कि कोही पनि त्यहाँबाट आउन जान सक्दैन थिए। भन्नुको मतलब के भनेदेखि पारिपट्टि गदरेनीको मुलुकमा जब त्यहाँ के अवस्था थियो त भन्दा भूत लागेका दुईजना मानिस थिए। भूत लागेका दुईजना मानिसको आम्ने सामने पर्न सक्ने क्षमता कोही मान्छेलाई थिएन। उनीहरू तिनीहरूको अगाडि पर्नै सक्दैनथे। यति खतरा थिए कि बरु बाघ भालुसँग बरु मुकाबिला गर्न सकिन्छ होला, ती मानिसहरूसँग मुकाबिला गर्नै नसक्ने प्रकारको खतरा थियो। त्यस्तो खतरा चाहिँ त्यहाँ चाहिँ त्यो अवस्था थियो। त्यसैले खतरा भनेको कस्तो हुँदो रहेछ त भन्दा उनीहरूको त्यसको अगाडि नै पर्न नसकिने, एकदम डर लाग्दो, अनि एकदम कतिपय भूतको फिल्म हेर्छन् नि मान्छेहरू, तर त्यो त बनावटी हो, एकदमै झ्याप्पै अगाडि नै आएको जस्तो तपाईँलाई, अनि त्यस्तो किसिमको खतरनाक अवस्था चाहिँ को बारेमा बताइएको छ। यहाँनिर पावलले वर्णन गर्ने विशेषताहरू खराब समयको होइन भनेर पनि भनिएको छ। हेर्नुहोस् है यहाँनिर, किनभने खराब समय मानिसको बारेमा, खराब समयको बारेमा बताइएको होइन। यो खराब भन्नाले के हो त? त्यो खराब भन्नाले भन्दा त्यस्तो समय आउनेछ जुन समयमा मानिसहरू खतरा हुनेछन् भनेको के मानिसहरू चाहिँ खतरा हुनेछन्। तपाईँको लागि एउटै दिन तपाईँको लागि खतरा पनि हुन सक्छ, अघि मैले भनेको जस्तो एउटै दिन तपाईँको लागि शोकको दिन पनि हुन सक्छ, एउटै दिन रमाइलो पनि हुन सक्छ, एउटै दिन चाहिँ के हुन सक्छ त भन्दा खतराको दिन पनि हुन सक्छ। तर यहाँ चाहिँ के भनिएको छ पावलले भनेदेखि समय चाहिँ आफै खतरा भएर आउने होइन कि, तर खराब मानिसहरूको पुनरावृत्ति बढ्दै गएको कारणले गर्दा समय आफैमा खतरा नभए तापनि मानिसहरूको नीति, मानिसहरूको सोचाइ खतरनाक भएर आउनेछ भनेर भनिएको छ। हामीले याद गर्नुपर्ने कुरा के छ भने यस समयको कठोरता वा खतरा पावलको दृष्टिकोणमा के हो भन्दा युद्ध होइन, युद्धको खतरा भनेको होइन। तपाईँले फेरि युद्धको खतरा भन्नुहोला, पावलले हो त्यो पनि खतरा हो, तर यहाँ भन्न खोजेको खतरा चाहिँ युद्धको खतरा होइन, अनिकालको खतरा होइन, अनि रोगहरूको पनि खतरा होइन, न त शरीरमा आउने अन्य कुनै रोग वा विपत्तिहरूको खतरा र मानिसहरूको, तर के हो त भन्दा मानिसहरूको दुष्ट र भ्रष्टताको कारणले आउने खतरा हो भनेर क्याल्भिनले पनि भनेका छन्। क्याल्भिनले के भनेका छन् त भन्दाखेरि रोगहरू आउने होइन, अनिकाल आउने होइन, युद्ध आउने होइन, तर ती पनि आउन सक्छ। तर क्याल्भिनले के भनेका छन् भनेदेखि तिनीहरू नै आउन सक्छ, तर तिनीहरूभन्दा बढी खतरा चाहिँ के हो त भन्दा भ्रष्टता, दुष्टता, पापिष्ट मार्गमा हिँड्ने मानिसहरू, किनभने अनिकाल आयो भने त्यसलाई सबैजना मिलेर के गर्न सकिन्छ भने निराकरण गर्न सकिन्छ। रोगहरू आयो भने सबैजना मिलेर त्यसलाई चाहिँ निराकरण गर्न सकिन्छ। युद्ध आयो भने सबैजना मिलेर मिलापमा ल्याउन सकिने सम्भावना पनि हुँदछ। अनि तर कोही मान्छे दुष्ट भएको छ, भ्रष्ट भएको छ भनेदेखि त्यो दुष्टता र भ्रष्टतालाई, त्यो उसको हृदयमा रोपिएको सैतानिकतालाई कसरी चाहिँ के भनेदेखि काउन्सिलिङ गर्ने। त्यसकारण त्यस्ता प्रकारका मानिसहरू हुनेछन् जसले जुन समयमा खतरा आउनेछन्। अनि यहाँ पावलले भन्दैछ तिमोथीलाई, तिम्रो अन्तिमका दिनहरूमा खतराहरू हुनेछन्। अनि जसरी अहिले यहाँ हामीले हेर्दै गर्दा पावल कहाँ छ, मैले पहिला सुरुमै ब्याकग्राउन्डमा भनेको थिएँ। अहिले 2 तिमोथी 2 देख्दै 2 तिमोथीको पत्र लेख्दै गर्दा पावल कहाँ छ? रोममा छ। कहाँनिर बसेको छ? जेलमा छ। कस्तो जेल छ? एकदमै साँगुरो छ, एकदमै कष्टपूर्ण छ, बाँधिएको छ। अनि त्यसपछि अब केही दिनमा नै अथवा भरे भोलि अथवा पर्सिसम्ममा के हुनेवाला छ उसलाई थाहा छ, कि मलाई मार्नेछन् भन्ने थाहा छ, मलाई मार्नको लागि यहाँ तयार पारेको छ भन्ने थाहा छ। उसको समय कति खतरा रहेछ? उसको समय ऊ एउटा खतरा समयमा, उसको एउटा अन्तिम दिनमा ऊ बाँचिराखेको छ। पावलको अन्तिम दिनमा ऊ बाँचिराखेको छ। त्यस्तै गरिकन जसरी पावल अन्तिम दिनमा बाँचिराखेको छ, त्यस्तै गरी तिमोथीलाई पनि त्यस्ता अन्तिम दिनहरू आउन सक्छन्, त्यस्ता समयहरू आउन सक्छन्, तर चाहिँ होसियार हुनुपर्छ, सम्झ है यो कुरालाई भनेर पावलले भनिराखेको अवस्था छ। त्यसैले गर्दाखेरि पहिलो पोइन्टमा हामीले खतराका दिनका अन्तिम दिनका खतरनाक समय आउने भन्यो, त्यो खतराको बारेमा केही मात्रामा मैले तपाईँलाई बताएँ। तर यो सबै यही नै अर्थ, पूर्ण अर्थ होइन, यसमा धेरै व्याख्याहरू छ। तर चाहिँ हामीले के भन्छ, सहस्राब्दीका कुराहरू भए भनेको त मिलेनियमका कुराहरू भए, प्रभु येशू आउने बेलाका कुराहरू भए, कति खतरा हुन्छ भन्ने कुराहरू भए, प्रकाशको पुस्तकमा तपाईँले विस्तृत रूपमा विस्तार रूपमा हेर्नुहोला। र दोस्रो पोइन्ट छ अन्तिम दिनहरू। अन्तिम दिनहरू भनेको के हो त? अघि नै मैले भनिसकेँ, खतरनाक अन्त्यका दिनहरूमा खतरनाक भनेपछि खतरनाक र अन्त्यका दिन भनेर दुईटा कुराहरू आज बताउन गइराखेको छु। अन्त्यका दिनहरू भनेको यो नयाँ नियममा प्रयोग भएको एउटा फराकिलो शब्द हो। यानि कि फराकिलो शब्द भनेको उत्पत्तिदेखि प्रकाशसम्म नै हेर्नुहुन्छ भने त्यो कुराहरू पाउँदछौँ हामी। जहाँ कसैले भन्न सक्छ कि अन्तिम दिनहरू, कसै कसैले भन्छ पेन्टिकोसको दिनलाई अन्तिम दिनको दिन पनि भन्दछ, जस्तो जहिले चाहिँ चर्चको जन्म भयो भनेर पनि भनिएको छ प्रेरितको 2:17 अनुसार। अनि कसैले के भन्छ, मसिहका दिनहरूले अन्तिम दिनहरूको चिन्ह लगाउँछन्, अथवा मसाया जब प्रभु येशू आउनुहुन्छ, प्रभु येशूका दिनहरूले चाहिँ अबका दिनहरू अन्तिम हुन लागेका छन् भन्ने कुराहरू बताउने कुराहरू पनि बताइएको छ। तर यद्यपि यो शब्द विशेष गरी येशूको पुनरागमन र सबै चिजको समाप्ति हुनु अघि आउने समयको लागि हो भनी अर्थ हामीले बुझ्न आवश्यक छ। अर्थात् अन्तिम दिन, रियल्ली अन्तिम दिन भनेको के हो? हुन त तपाईँको अन्तिम दिन कसै कसैको मान्छेको अन्तिम दिन आजै हुन सक्छ, कसै कसैको अन्तिम दिन हिजो भयो, कसै कसैको अन्तिम दिन अस्ति भयो, अस्ति अन्तिम दिन हुनेको आज मरेको 3 दिन भयो भनेपछि उसले त अब अन्तिम दिन भयो नि त। अनि त्यस्तै गरिकन पावलको पनि अन्तिम दिन त्यहाँ छ, तिमोथीको पनि अन्तिम दिन, आफ्नो आफ्नो अन्तिम दिन चाहिँ आफ्नो छँदैछ। तर यहाँनिर अन्तिम दिन भन्नाले वास्तवमा हामीले बुझ्नुपर्ने कुराहरू के छ भने जति हामी जिउँदै गर्छौँ त्यति हामी सहस्राब्दीको नजिक पुग्दै जान्छौँ, अथवा जति हामी जिउँदै गर्छौँ त्यति नजिक नजिक हामी केमा हुन्छौँ त भन्दा अन्तिम दिनको नजिक हुन्छौँ। अर्थात् जति हामी जिउँदै गर्छौँ प्रभु येशूको आगमनको नजिक नजिक पुग्दै गरेका हुन्छौँ। अनि प्रभु येशूको आगमन भनेको के हो त भन्दा त्यो चाहिँ अन्तिम दिनको कुराहरू गरिएको छ। जसरी यहाँ पावलको पनि अन्तिम दिन छ भनेर भनिएको छ, आफ्नो आफ्नो अन्तिम दिन पनि भनिएको छ। त्यस्तै गरी यस्ता अन्तिम दिन कि अब संसारकै अन्तिम दिन, तपाईँको अन्तिम दिन, मेरो अन्तिम दिन, पावलको अन्तिम दिन, त्यसपछि तिमोथीको अन्तिम दिन, त्यस्तै गरी संसारको लागि अन्तिम दिन भनेर चाहिँ यसरी हामीले बुझ्नुपर्छ। अन्तिम दिन भनेको त्यो चाहिँ अब लास्टको दिनहरूको कुराहरू यहाँ हामीले गरेका छौँ।
यो आखिरी दिनहरू भन्नाले बाइबलीय भविष्यवाणीहरूको अन्तलाई संकेत गरेको भने कसै कसैले दाबी गरेका छन्। कसैले के भनेका छन् त भन्दाखेरि बाइबलीय भविष्यवाणीहरू अब पुरानो नियममा कति भविष्यवाणीहरू थिए, ती भविष्यवाणीहरू सकिए हो त सकिएपछिको दिनलाई अन्तिम दिन भनेर पनि भनिएको छ। त्यसरी भनेर मान्छेहरूले बुझ्ने पनि गर्दछन्। तथापि हामीले अन्तिम दिनहरू भन्नाले कमसे कम अब संसारको अवस्थाहरू बाइबलले वर्णन गरेको जस्तै मिलेपछि गरे जस्तै वर्णन गरे जस्तै भएकोलाई चाहिँ अन्तिम दिन भनेर बुझ्नु पर्दछ। तिनीहरू अन्तिम दिनमा हुनेछन् भनेर बुझ्नु पर्दछ। किनभने अन्तिम दिन भनेको हो भनेदेखि त हामी अझै जीवितै छौँ, प्रभु येशू आउनुभएको छैन, अन्त्यको दिनकै पर्खाइमा छौँ हामीहरू। त्यसैले हामीले यो चाहिँ भविष्यवाणी गर्नेहरूको मान्छेहरू सकिए मरे अनि त्यसपछि अब अन्तिम दिन ती सकियो भनेर भन्ने कति झुटा शिक्षाहरूले भन्दछ। तर त्यो होइन कि अन्तिम दिन तपाईँको पनि छ, मेरो पनि छ, अर्काको पनि छ, यो पृथ्वीको पनि अन्तिम दिन चाहिँ आउँदैछ भनेर हामीले बुझ्नु पर्दछ। त्यस्तै यो वर्तमान युग सहस्राब्दीमा नपुग्दासम्म, सहस्राब्दी भनेको के हो त भन्दाखेरि तपाईँलाई थाहा होला, सहस्राब्दी भन्नाले मिलेनियम भन्दछ। मिलेनियम भनेको सहस्राब्दी। सहस्राब्दी भन्नाले त्यहाँ चाहिँ के हुन्छ भने अन्त्यको दिनमा, ठ्याक्कै अन्त्यको दिनमा प्रभु येशू आउनुहुनेछ पृथ्वीमा। अनि 1000 वर्षसम्म, मिलेनियम भनेको हजार वर्षसम्म उहाँले आफ्नो सन्तहरूसँग राज्य गर्नुहुन्छ, यही पृथ्वीमा राज्य गर्नुहुन्छ। त्यो बेलामा के हुन्छ त भन्दाखेरि कुनै पनि मानिसको मनमा पापका कुराहरू कहिले केही आउँदैन। न त्यहाँ न्यायाधीश हुनेछ, न त्यहाँ त्यो न्यायाधीश पनि प्रभु नै हुनुहुनेछ, न त्यहाँ राजा हुनेछ, राजा पनि प्रभु नै हुनुहुन्छ, न त्यहाँ चाहिँ अदालत हुनेछ, किनभने कसैले कसैलाई मुद्दा हाल्ने छैन। त्यहाँ चाहिँ न कुनै मिलाउनु पर्ने कुरा छ, कसैले कसैसँग झगडा गर्दैन। किन त्यहाँ त न चाहिँ पुलिस हुनेछ, कसैले कसैको केही चोर्दैन। किन त? किनभने त्यो मिलेनियम दिनमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो 1000 वर्षमा चाहिँ के हुन्छ भने शैतानलाई समातेर 1000 वर्षको लागि अतल कुण्डमा लगेर तालचा लगाएर बन्द गरिदिएको हुन्छ। त्यसरी बन्द गरिदिएपछि शैतान उठेर आएर मानिसहरूको हृदयमा चल्न पाउँदैन। जब मानिसहरूको हृदयमा चल्न पाउँदैन भने मानिसको हृदयमा चाहिँ को चाहिँ चल्छ त भन्दा परमेश्वरको आत्मा। परमेश्वरको आत्मा चलिसकेपछि तपाईँ विचार गर्नुहोस्, त्यो समय 1000 वर्ष कस्तो हुन्छ होला। कसैले कसैलाई पनि धोका दिने त त्यो सोच्नै सक्दैन, किनभने त्यो शैतानले उनीहरूलाई चलाउँदै चलाउँदैन, उनीहरूको हृदयमा हुँदै हुँदैन, उनीहरू पवित्रै पवित्र हुनेछन् प्रियजनहरू। यसैले गर्दाखेरि चाहिँ यस्तो भनिएको छ कि त्यहाँ चाहिँ सहस्राब्दी भनेको मिलेनियम भनेर भनिएको हो। त्यो मिलेनियमको समय नपुग्दासम्म त्यहाँ सच्चा भाइहरू हुनेछन्, तर अन्त्यमा तिनीहरूले आफ्नो आशालाई टिकाउन कडा परिश्रम गर्नुपर्नेछ, किनकि तिनीहरूले आराम गर्नको लागि समय हुने छैन। अनि यहाँ स्पर्जन भन्ने एकजना थियोलोजनले के भन्दछन् त भन्दाखेरि हाम्रो प्रभुको दोस्रो आगमन बाहेक संसार सहस्राब्दीमा उदाउनुभन्दा अघि महामारीमा पनि डुब्ने सम्भावना छ भनेर पनि भनेका छन्। भनेको हुन सक्छ महामारीमा डुब्ने सम्भावना हुन सक्छ। महामारीमा जस्तो अब प्रभु येशू आउन लाग्नु भएको छ, 1000 वर्ष अब आज 1000 वर्ष अब अर्को महिना साउन 1 गतेदेखि सुरु हुँदैछ मानिलिउँ भने यो असार महिनामा रोग पनि त्यत्तिकै लाग्ने, खतरा पनि त्यत्तिकै हुने, मान्छे मारामार पनि त्यत्तिकै हुने, घर घरमा सिमो आएर पनि खाने, अनि पुलिस आएर आर्मी आएर पनि त्यसै मानिसलाई सुट गरिदिने, बिना काममा मानिसहरूलाई मारिदिने, विशेष गरेर क्रिस्चियनहरूलाई यस्ता किसिमका सोच्दै नसोचेका कार्यहरू हुन सक्दछन्। सहनै नसक्ने क्रियाकलापहरू क्रिस्चियनहरूले सहनु पर्ने हुन सक्दछ। अनि त्यो चाहिँ अब असारभरिमा त्यो हुन्छ मानिलिउँ, किनभने साउन 1 गतेबाट स्वर्गबाट अचानक प्रभु येशू आउनुहुनेछ र 1000 वर्षको लागि अनि यहाँ राज्य गर्नुहुनेछ भन्ने समय सुरु हुने रहेछ भने त्यो अन्त्यको दिन असार भयो, साउनको अब त्यहाँबाट अर्को दिन सुरु भयो, सुरुको दिन भनेको जस्तै तपाईँलाई जस्ट उदाहरण भनेको नि फेरि असारमै अन्त्यको दिन आउला, साउन 1 गते नै प्रभु येशू आउला भनेको होइन, तपाईँलाई उदाहरण एउटा दिएको। ओके, अनि यस्तो किसिमको छ जुन प्रकारको तिनीहरू आराम गर्नको लागि समय पाउने छैनन् र स्पर्जनले भनेको जस्तो त्यहाँ विभिन्न प्रकारका समस्याहरू हुनेछन्, जुन समस्याले गर्दाखेरि संसार आक्रान्त हुनेछ, जिउनलाई पनि कठिन हुनेछ। प्रकाशको पुस्तकले भन्छ मानिसहरू मर्नको लागि आत्महत्या गर्नलाई खोज्दछन्। तर आत्महत्या, जुन आत्महत्या गर्नको लागि के त काल चाहियो नि, काल पनि पर पर भाग्नेछ त्यो मान्छेको लागि, काल पनि पर पर भाग्नेछ, कालले पनि छोडेर जानेछ। किन छोडेर जानेछ? दुःख र कष्टमा सहनको लागि छोडेर जानेछ। अनि यस्तो किसिमको समय आउनेछ। मानिलिउँ कि तपाईलाई कोही मान्छेलाई मर्न मन लागेको छ, तर मर्न मन लागेको छ तर मर्नै सकेको छैन, तडपी तडपिकन बस्नु परेको छ, तर मर्न मन लाग्छ तर मर्नै सकेको छैन भनेर भन्छ नि, म त मर्न पाए पनि हुन्थ्यो। अनि बुढेसकाल लागेको बेलामा मानिसहरू कोही कोहीले के भन्छन्, म त काल छिट्टै आए पनि हुन्थ्यो भनेर रुनै खोज्छन्, काललाई नै उनीहरू आए छिट्टै आइदेऊ न, लगिदेऊ मलाई भनेर भन्छन्। अनि यो किसिमको चाहिँ के हुन्छ, मर्न पाए हुन्थ्यो भन्छ, काल चाहिँ पर पर भएको छ, दुःख पाएको पाइछ, शास्ति पाएको पाइछ, अनि त्यसपछि घोचेको घोचै छ, कष्ट भएको भएकै छ, मर्न पाए हुन्थ्यो भन्छ, मर्दै मर्दैन। अब यो त दुईटै पनि हात काटिएको छ, त्यो दुईटा खुट्टा पनि काटिएको छ, अनि मलाई मर्न पाए हुन्थ्यो भनेर ऊ कराइराखेको छ, मर्दै मर्दैन। मान्छे हेर्छन् यो त यति धेरै काटिसकेको छ, मर्दै मर्दैन, किन नमरेको रहेछ त भन्दाखेरि काल नै उसलाई छोडेर गइसकेको रहेछ भनेर यस्तो किसिमका भन्नुको मतलब के भने कति धेरै अन्त्यको दिनमा कति धेरै समस्याहरू आउने रहेछ त। अनि यो चाहिँ स्पर्जनले भनेको कुरा चाहिँ त्यो हो कि प्रभु येशूको दोस्रो आगमन 1000 वर्ष राज्य गर्नको लागि आउँदा अथवा त्यो जुन शैतानलाई बन्द गर्नको लागि आउनुभन्दा ठिक अगाडि शैतानले गर्नुसम्म नाच नाच्नेछ, गर्नुसम्म मानिसहरूलाई दुःख दिनेछ। अनि त्यस्तो किसिमलाई चाहिँ खतरनाकको समय र अन्त्यको समय पनि भनिएको छ। मत्ती 16:1-4 येशूले त्यस समयका धार्मिक नेताहरूलाई हप्काउनु भएको कुराहरू छ। उहाँले भन्नुभएको छ कि अनि किन तिनीहरूले अन्तिम समयको अर्थ बुझेनन् नि त, के हो त भन्ने बारेमा उनीहरूले खालि शङ्का गर्थे प्रभु येशूलाई। अनि उहाँले भन्नुभएको छ मत्ती 16:1-4 कि ईश्वरीय चिन्हको माग गर्ने हेर्दै थिए तिनीहरू, यसरी भन्नुभएको छ। फारसीहरू र सदुकीहरू आएर उहाँलाई जाँच गर्न स्वर्गबाट एउटा चिन्ह देखाइदिने उहाँसँग माग राखे, तर उहाँले तिनीहरूलाई जवाब दिनुभयो, साँझ परेपछि तिमीहरू भन्छौ भोलि दिन राम्रो हुने रहेछ, किनकि आकाश रातो छ। बिहान चाहिँ भन्छौ आकाश रातो र बादलले ढाकेको छ, आज आँधी आउने रहेछ। तिमीहरू आकाशको अवस्था हेरेर दिन कस्तो हुन्छ भनेर छुट्याउन जान्दछौ, तर समयको चिन्हको अर्थ खोल्न सक्दैनौ। दुष्ट र व्यभिचारी पुस्ताले यही चिन्ह खोज्दछ, तर योनाको चिन्ह बाहेक अरू चिन्ह त्यसलाई दिने छैन। तिनीहरूलाई छोडेर उहाँ जानुभयो। भन्नुको मतलब के हो त भन्दा आखिरी दिनहरू र येशू ख्रीष्टको चाँडै फर्कने बारे अनभिज्ञता रहेका आजका इसाईहरूको लागि पनि येशूले जस्तै फारसीलाई हप्काउनु भएको छ, त्यो पनि आज हामीलाई हप्काउनु भएको छ। तिमीहरू थाहा छैन, तिमीहरूलाई यो आखिरी दिनका चिन्हहरू के के हुन्छन् भन्ने थाहा छैन, तिमीहरूलाई अहिले पनि आज साँझ परेको छ भन्ने थाहा छैन, घाम अस्ताएपछि आज पानी पर्छ भन्ने थाहा छैन, बादल देखेपछि भन्ने किसिमको। त्यसकारण यस्ता चिन्हहरू तिमीहरूले थाहा पाउनुपर्छ। त्यसकारण यो चिन्हहरू थाहा पाउनुको लागि हामी मत्तीको 15 अध्यायमा पनि 25 अध्यायमा पनि हामी हेर्दछौँ र विभिन्न अरू खण्डहरूमा पनि हामी हेर्दछौँ कस्तो किसिमका चिन्हहरू हुनेछन् त भनेर। तर चाहिँ प्रभु येशूले यहाँ चाहिँ मानिसहरूलाई भनिरहनु भएको छ कि तिमीहरू त्यति कुराहरू पनि जान्नलाई तिमीहरू सक्षम छौ, तिमीहरू अनुमान गरेर जान, होसियार हौ भनेर प्रभु येशूले यहाँ कुरा भन्नुभएको छ। त्यसै पावलले तिमोथीलाई अन्तिम दिनहरूमा कठिन समयहरू हुनेछ भनेर बुझ्नुपर्छ भनी बताउँदछन्। मानिसहरू कहिलेकाहीँ अन्तिम दिनहरू भविष्यमा आउन बाँकी रहेको कुराको रूपमा हो भनी पनि बताउँदछन्। तर धर्मशास्त्रले चाहिँ के भन्छ त भन्दा धर्मशास्त्रमा चाहिँ अन्तिम दिनहरूले ख्रीष्टको युग र त्यसपछिको समयलाई बताउँछ। नोट गर्नुहोस् कि अन्तिम दिनहरू भनेको के हो त भन्दा धर्मशास्त्रले बताउने कुरा अन्तिम दिनहरूले ख्रीष्टको युग र त्यसपछिको समयलाई बताउँदछ। हिब्रू 1:1-2 ले भन्दछ, प्राचीन कालमा हाम्रा पिता पुर्खासँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नुभयो। अर्थात् प्रभु येशू अन्तिम अथवा अन्तिमका दिनहरूमा प्रभु येशूद्वारा परमेश्वर बोल्नुभयो।
यानि कि अन्तिमका दिनहरू सुरु चाहिँ कहिले भयो त? अब प्रभु येशूले बोल्नुभएका दिनदेखि अन्तिमका दिनहरू सुरु भएको छ। अब अहिले बोल्दै हुनुहुन्छ कि हुनुहुन्न? प्रभु येशू बोल्दै हुनुहुन्छ। अन्त्यका दिनमा बोल्नुहुन्छ कि बोल्नुहुन्न? बोल्नुहुनेछ। आउनुहुनेछ कि छैन? आउनुहुनेछ। त्यसकारण अन्त्यका दिनहरूको समयमा जब प्रभु येशू आउनुहुनेछ भनेर चाहिँ यहाँ भनिएको छ। परमेश्वर पिता प्रभु येशूद्वारा बोल्नुभएको कुराहरू हामी बुझ्दछौँ। त्यसो भए पावलले तिमोथीलाई अन्तिम दिनहरूमा आउने समस्या र कठिनाईको बारेमा बताउँछन्। उनले 2000 वर्षभन्दा टाढाको कुरालाई औँल्याएको छैन त्यो बेलामा, तर चाहिँ आउनेवाला छ। किनभने पावलको पनि अन्तिम आउँदैछ, तिमोथीको पनि अन्तिम आउँदैछ। बरु तिमोथी अन्तिम दिनमा बाँचिरहेका थिए भएर बताएका छन् पावलले। तिनी पावलका अन्तिम दिनहरू नजिकै आइरहेका थिए, त्यस्तै तिमोथीका पनि अन्तिम दिनहरू हुनेछन्। हामी अन्तिम दिनहरूमा बाँच्न जारी राख्नु पर्दछ। येशूको पुनरागमन नभएसम्म हामी पनि अन्तिम दिनहरूमा नै रहनेछौँ। हामी अन्तिम दिनतिर जाने तयारीमा छौँ। हालाकि हाम्रो पनि अन्तिम दिन आइराखेको छ। येशूलाई पछ्याउने प्रयास गर्नेहरूको लागि त्यहाँ कठिन र डरलाग्दो समयहरू हुनेछन्। अन्त्यका दिनमा प्रभु येशूलाई विश्वास गर्नेहरू, गिला गर्नेहरू धेरै हुनेछन् भनेर 2 पत्रुस 3:3-4 पनि बताएको छ। 1 यूहन्ना 2:18 पनि बताएको छ। 1 यूहन्ना 2:18 अनुसार हामी हेर्दाखेरि त्यहाँनिर के भनिएको छ, जब धेरै एन्टी क्राइस्टहरू विभिन्न धर्म, सम्प्रदाय, समाज, देश र आफ्नै मण्डलीबाट पनि उठिआउनेछन् भनेर भनिएको छ। एन्टी क्राइस्टहरू प्रियजनहरू के हुनेछन् त भन्दा येशूका विरोधीहरू के हुनेछन् त भन्दा मण्डलीबाट पनि उठ्नेछन्। विश्वासीहरू पनि, कति धेरै विश्वासीहरू पनि येशूको विरुद्धमा उठ्नेछन्। येशूको विरुद्धमा शैतानको झन्डा लिएर उठ्नेछन् मण्डलीबाट नै। अनि अरू धर्म सम्प्रदायबाट पनि येशूको विरुद्धको झन्डा उठाउनेछन्। अनि त्यस्तै समाज, देश, सब ठाउँ ठाउँबाट यसरी येशूको विरुद्धमा झन्डा उठाएर हिँड्ने मानिसहरू हुनेछन्। अनि यस्ता मानिसहरू जुन यसको अन्तको समय आउँदै गरेको बुझ्नु पर्दछ। यदि त्यस्तो हो भने अन्त्यको दिनको समय, किनभने अहिले तपाईँले अलिअलि चिन्ह देखिसक्नु भएको हुनसक्छ। एउटा चाहिँ मण्डलीमा एन्टी क्राइस्ट भनेको येशूको विरुद्धका मानिसहरू पनि तपाईँ देख्न सक्नुहुन्छ। येशूको विरुद्ध भनेको येशूको वचनको विरुद्धमा रहने, अथवा येशूको वचनको विरुद्धमा भनेको येशूको वचनलाई पुनर्व्याख्या गर्ने, अपव्याख्या गर्ने, येशूको वचन अनुसार नचल्ने, अटेरी हुने, अटेरी पुस्ता भनेर अहिले मण्डलीमा पनि देखिरहेको छ प्रियजनहरू। परमेश्वरको वचन भन्ने बित्तिकै निन्द्रा लाग्ने, अल्छी लाग्ने, झ्याउ लाग्ने, हाई आउने, अनि त्यस्तो बढ्दै बढ्दै गएपछि येशूको वचनले के नै गर्न सक्दो रहेछ र भनेर भन्ने, त्यो भन्नुको मतलब एन्टी क्राइस्ट भयो। एउटा त्यो मण्डली विश्वासी त हुँ भन्छ, तर एन्टी क्राइस्ट भनेर भन्दछ। किनभने प्रियजनहरू, शैतानले पनि के भनेको छ, हे परमेश्वरका पुत्र भनेर येशूलाई भनेको छ। हे परमेश्वरका पुत्र भनेको के हो त? मानिसहरूलाई थाहा छैन यो परमेश्वरको पुत्र भनेर, तर उसलाई थाहा भइसकेको छ यो परमेश्वरको पुत्र हो, यानि कि पुत्रको रूपमा अवतार लिएर आएको स्वयं परमेश्वर हो। त्यसकारण त उसले चिन्यो नि। त्यस्तै गरिकन उसले शैतानले परमेश्वर परमेश्वर भनेर त विश्वास त गरेको छ, तर किन चाहिँ शैतान भयो त? विश्वास त गर्छ, यो परमेश्वर हो भनेर विश्वास गर्छ, यो परमेश्वर भन्दा शक्तिशाली म छुइनँ भनेर विश्वास गर्छ, यो परमेश्वरबाट म भाग्नुपर्छ भनेर विश्वास गर्छ, यो परमेश्वरले मलाई एक दिन समातेर झ्यालखानमा अथवा नरकमा लगेर हालेर तालता लगाइदिनेवाला छ भनेर विश्वास गर्छ, अनि यो परमेश्वरका मानिसहरूलाई स्वर्ग लानेवाला छ, यो परमेश्वरले मलाई ठाउँ नदिनेवाला छ भनेर विश्वास गर्छ। तर किन शैतान भयो त? आज त्यो किसिमको विश्वास गर्ने मानिसहरू त धेरै छन्। धेरै मानिसहरूले तपाईँ परमेश्वर हुनुहुन्छ भन्छन्, धेरैले धेरै तपाईँ परमेश्वर शक्तिशाली हुनुहुन्छ भन्छन्, अनि सबैले धेरैले परमेश्वर चाहिँ परमेश्वर हुनुहुन्छ भन्छन्। तर किन चाहिँ शैतान शैतान भयो त थाहा पाएर पनि भने परमेश्वरको विरुद्धमा लाग्छ, परमेश्वरको वचनको विरुद्धमा लाग्छ, परमेश्वरको वचनलाई इन्कार गर्छ, परमेश्वरको वचनलाई मिथ्या गराउँछ, परमेश्वरको वचनलाई निन्दा गर्छ, परमेश्वरको वचन अनुसार जीवन जिउँदैन। अनि यस्तो किसिमको त्यो शैतानले गर्छ, त्यसै कारण त त्यो शैतान भयो नि। त्यस्तै आजतिर आज मानिसहरू, कति मानिसहरू मण्डलीमा सोझा साझा मानिसहरू छन्, परमेश्वरको वचन बाहेक अरू केही कुरा गर्दैनन्, प्रार्थना र स्तुति प्रशंसा परमेश्वरकै कुराहरू बाहेक केही गर्दैनन्, परमेश्वरकै मनन गर्छन्, परमेश्वरकै बारेमा विचार गर्छन्, आफ्नो आत्मा बचाउने बारेमा विचार गर्छन्। संसारमा एउटा चाहिँ के भने एउटा चाहिँ सहभागिता अथवा सहभातृ भ्रातृत्व होस्, एउटा चाहिँ सबैजना मिलेर बसुन्, शान्तिमा बसुन् भनेर उनीहरूले विश्वास गर्दछन्, कसैको कुरा काट्दैनन्, परमेश्वरकै आराधना स्तुति प्रशंसा गरेर बस्छन्। त्यस्ता मानिसहरूको मनमा कुनै प्रकारको पापहरूले जरा गाडेको हुँदैन। त्यस्ता मानिसहरू पनि आज मण्डलीमा पाइन्छन्, तर कमै पाइन्छन्। धेरै जसो चाहिँ कस्ता पाइन्छन् त भन्दा त्यसको उल्टो पाइँदछन्। मण्डलीमा पनि जाने, मण्डलीमा जाने, तर मण्डली परमेश्वरको वचनले भनेअनुसार नगर्ने भनेको मतलब एजेन्ट। एजेन्ट चाहिँ के हुन्छ त भन्दा कुनै ठाउँमा चियो चर्चो गर्न जान्छ, त्यो चाहिँ के भनेदेखि सीआईडी कुनै ठाउँमा चियो चर्चो गर्न जान्छ, सबै कुरा बुझेर आउँछ, सबै कुरा जानेर आउँछ, तर अनि त्यसपछि आएर फर्केर गएर उसलाई एट्याक गर्छ, यसको कमजोरी यो रहेछ, यसको यो रहेछ, यसको यो रहेछ भनेर। त्यस्तै आज धेरै क्रिस्चियनहरू पनि चर्चमा के गरेका छन् भने सीआईडी को रूपमा, शैतानको एजेन्टको रूपमा, सीआईडी को रूपमा प्रयोग भएका छन्। हालाकि उनीहरू प्रयोग हुनेलाई पनि थाहा छैन। त्यसकारण अन्त्यको दिन यसरी चर्किँदै चर्किँदै जानेछ। त्यसकारणले आज हामीले पनि होसियारी हुनुपर्छ प्रियजनहरू। यहाँनिर मिकाको 4:1 के भन्दछ त भन्दा पछिल्ला दिनहरूमा परमप्रभुका मन्दिरको पहाड चाहिँ पहाडहरूमा प्रमुख चाहिँ स्थापित हुनेछ र त्यो सबै डाँडाहरूभन्दा माथि उठाइनेछ, मानिसहरू त्यहाँ ओइलिएर जानेछन्। अर्थात् के हुनेछ? अन्त्यका दिनहरूमा, पछिल्ला दिनहरूमा जब प्रभु येशू ठ्याक्क आउने समयमा के हुनेछ त भन्दाखेरि पहाडहरूमा प्रमुख चाहिँ स्थापित हुनेछ। भनेको मतलब परमेश्वरको जुन राज्य त्यहाँबाट स्थापित हुनेछ। अन्त्यको दिन जब अन्त्य एकदमै अन्त्य अब सकियो भनेपछि त्यो अन्त्यको दिनहरूमा, अन्त्यको दिनको पछिल्ला दिनहरूमा चाहिँ के हुनेछ त शान्ति सुरु हुनेछ। त्यहाँबाट के हुनेछ भनेदेखि पुरै पहाडहरूमा चाहिँ के प्रमुख रूपमा मन्दिरहरू स्थापना हुनेछ, परमेश्वरको ठाउँहरू स्थापना हुनेछ, अनि त्यो परमेश्वरको नाम डाँडाहरूभन्दा पनि माथि उठाइनेछ, अनि मानिसहरू त्यहाँ ओइलिएर जानेछन्, अनि त्यो ओइलिएर प्रभु कहाँ जानेछन्, त्यो मन्दिरमा जानेछन् मानिसहरूले, अनि के गर्नेछन्? अन्त्यको दिनमा परमेश्वरको राज्य देख्नेछन्। र यसरी आएर अन्त्यको दिन आज हामीले विचार गरेका छौँ। अन्त्यको दिन आज कसैको पनि हुन सक्छ, आज तपाईँको मेरो भोलि पनि हुन सक्छ, हिजो कतैको भयो होला, अनि पावलको त्यो बेलामा भयो, तिमोथीको भयो, अनि हाम्रो पनि हुन सक्छ। र यो संसारको अन्त्यको दिन एक दिन हुनेछ र अन्त्यको दिनको पछिल्लो दिनमा हामीहरूलाई के हुनेछ त भन्दा परमेश्वरले डाँडा पाखाहरू चाहिँ उचालिएर परमेश्वरको नाम उचालिनेछ, हामी त्यसैमा रमाउनेछौँ। त्यसकारण त्यसैको आशामा हामी अन्त्यका दिनहरूको, खतरनाक दिनहरूको हामी के गर्नेछौँ त भन्दा मुकाबिला गर्नेछौँ। अर्थात् हामी रगतको युद्ध होइन, हामी शैतानिक युद्ध गर्नेछौँ। शैतानलाई हामी येशूको नाममा इन्कार गर्नेछौँ। अनि यसरी हामी एक भएर सङ्गति गर्नेछौँ, एक भएर हामी के गर्नेछौँ त भन्दाखेरि हामी परमेश्वरको महिमा गर्नेछौँ, उहाँको राज्य विस्तार गर्नेछौँ। अनि यो प्रकारको कुरा पावलले तिमोथीलाई भनेको अवस्था छ। र आज पावलले तिमोथी मार्फत तपाईँ र मलाई पनि यही कुरा भनेको छ कि हेर, त्यो अब आधुनिक तिमोथीहरू हो, तिमीहरूले पनि विचार गर कि अन्त्यका दिनहरू आउँदैछन्, अन्त्यका दिनहरूमा बचेर तिनीहरूसँग मुकाबिला गरेर तिमीले अगाडि बढ्नु र बढाउनु पर्दछ, ताकि तिमीहरूले के पाउनेछ? मिका 4:1 भने जस्तो इनाम पाउनुहुनेछ। अनि यो इनामको लागि आज हामी परमेश्वरको वचनमा स्तुति प्रशंसा आराधना प्रार्थनामा हामी लागिरहेका छौँ, लागिरहनु पर्नेछ। सबै साथीहरूलाई उत्साह दिनुपर्नेछ, किनभने यो आजको माग हो, आजको परिस्थितिले पनि यही बताउँदछ। हुन्छ, आजको वचनमा यही राख्दछु। परमेश्वरलाई धन्यवाद भएको होस्, सबैजनालाई प्रभु येशूले आशिष दिनुभएको होस्, सबैजनालाई जय मसीह। God bless you.